मुलुकको अवस्था के छ भन्ने बारेमा सबै साथीहरूले चिन्ता व्यक्त गरिसक्नु भएको छ भने हामी काङ्ग्रेसको अवस्था के छ भन्ने बारेमा पनि आइसकेको छ। मैले एक दुई कुरा मात्रै निवेदन गर्न चाहन्छु। कम्युनिस्टले यो संविधान स्वीकारेको छैन, रहेनछ। हाम्रो आदरणीय नेताहरूले कम्युनिस्टलाई पनि ल्याएर संविधानको निर्माण गर्यो। पहिलो संविधान सभाको निर्वाचनमा कम्युनिस्टको बहुमत आयो। 2 वर्षको समयावधि थियो, 2 वर्ष सकेन, 2 वर्ष अथवा 4 वर्ष बनायो, मात्रै 4 जना आफ्नो नेतालाई प्रधानमन्त्री बनाउने सफल भयो, संविधान बनाएन। दोस्रो संविधान सभाको निर्वाचन भयो।
मिलेर आन्दोलन गरे के हुन्छ, कम्युनिस्टहरू त मिलौँ भन्छ नि त भनेर मैले भन्दाखेरि उहाँले त्यही भन्नुभयो, के चाहिँ कुरा मिल्छ तिम्रो कम्युनिस्टसँग? कम्युनिस्टहरू बहुदलवादी हुन्, कम्युनिस्टहरू लोकतन्त्रवादी हुन्, प्रजातन्त्रवादी हुन्, कम्युनिस्टहरू आवधिक निर्वाचनमा जान्छन्।
3G नै 4G चलेको नि होइन? किनेर राखेन
चीनमा चुनाव भएको सुनेको छौ,
हँ? हो?
उत्तर कोरियामा चुनाव भएको सुनेको छौ, अनि के चाहिँ मिल्छ तिम्रो कम्युनिस्टहरू सारा तिमी कम्युनिस्टमा मिल्ने? कुनै पनि हालतमा कम्युनिस्टको बहुदल पनि होइन, कम्युनिस्टको आवधिक निर्वाचन पनि होइन, कम्युनिस्टको संसद पनि होइन। तपाईँहरूले यहीँ कतिपल्ट सुन्नुभयो होला, राति हुने मिटिङहरूमा कम्युनिस्टहरूले भन्दा हुन् संसद भनेको बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने पसल हो भन्ने होइन नि र। त्यो यिनीहरू नेपालका कम्युनिस्टले मात्रै भने होइन, संसारभरिका कम्युनिस्टको भनाइ यही हो। स्थापित भयो भने प्रधानमन्त्री हुन अर्कै मान्छेले दौरा सुरुवाल सिलाएर बसेका छन् दुवैतिर।
चौकी छ, पूर्व चितवनमा एउटा चौकी छ। त्यो तिनवटा चौकीको नाम लिस्ट उतार्नु होला। काङ्ग्रेसलाई तपाईँहरूले यी चौकीमा बस्ने होला, तपाईँहरूले ठिक गर्नुहोला। यिनै कुरा राख्दै बीपी कोइराला समुदाय यो शहीद भूमि मलाई लाग्छ कहिले कहिले यो हामी यो बाटो त थिएन, लुकेर हिँडेको बाटा। गल्ली जमान सिंहजीको घर त्यहाँ थियो, बखान सिंहको घर त्यहाँ थियो। हामी नारायणी किनारमा पार्टी सङ्गठन गर्दा पहिलो चितवन अधिवेशन गर्दा विद्यार्थी के अरे पार्टीको अधिवेशन गर्दा मलाई चाहिँ यहाँ पनि।
आन्दोलनको तयारीमा आयो। काङ्ग्रेसले फेरि लोकतन्त्रको यो संविधानको यसको रक्षा गर्ने काम काङ्ग्रेसकै हो। काङ्ग्रेसले रक्षा गर्छ, काङ्ग्रेसले जनताको भावना अनुकूल काम गर्छ। म अहिले बागमती प्रदेशको सदस्य छु, भोलि बिहान उठ्ने नउठ्न सक्छु। किन भन्दा यो केपी शर्मा ओली भनेको मान्छेले कानुन र संविधान नमान्ने रहेछ। उसलाई कानुन पनि मतलब छैन, संविधान पनि मतलब छैन। ऊ मरायो र वैशाख 63को आन्दोलन पछाडि, खास गरी 58 सालको आन्दोलन पछाडि आन्दोलनमा 4 वर्ष नेपाली काङ्ग्रेसले सडक आन्दोलन गरी वैशाख 63को आन्दोलन मार्फत यो देशबाट राजा सधैँको लागि विदाय भए र अब कम्युनिस्टहरू नेपाली काङ्ग्रेससँग जोडी खोज्दैछन्। यदि नेपाली काङ्ग्रेसले यी कम्युनिस्टले अझै कुरो सचाउँदैनन् भने संविधान सभा पुनः सफल हुँदैन अथवा संविधान ट्र्याकमा जाँदैन भने नेपाली काङ्ग्रेसले यो देशबाट कम्युनिस्टलाई सखा बनाउनेछन्।
हामीले राजनीतिमा जुन शिक्षा लिइरहेका छौँ, शिक्षा मात्रै मुख्य कुरा होइन रहेछ, पात्र र प्रवृत्ति पनि प्रमुख हुँदो रहेछ। शिक्षाबाट अपव्याख्या खोजिएर त्यहीबाट अरू कुराहरू गर्न थालिँदो रहेछ। त्यस कारणले गर्दा हामीले लिएको राजनीतिक शिक्षा र राजनीतिक शिक्षा नै गलत धारमा लैगेको कारणले, पात्र र प्रवृत्ति बेठिक भएको कारणले गर्दा आज त्यसको संविधानको अपव्याख्या खोजी गरेर संविधानमाथि कु गरिएको छ, असंवैधानिक भनिराखिएको छ। म भन्न चाहन्छु, एउटा मुल्ला नरसिद्दिन भन्ने एउटा सम्राटका नोकर थिए, एउटा सम्राटका नोकर थिए मुल्ला नरसिद्दिन। भिडीको तरकारी पाकेपछि यो त कति मिठो भिडीको तरकारी भनेर सम्राटले बखान गरे। ए हजुर, यो त वनस्पति आजसम्म मैले सबै खोजेँ, वनस्पतिमा भिडी जति तरकारी त अर्को केही पाउँदै पाइनँ। राजा खुसी भयो, भिडी पकाउनेले सुन्यो, भोलिपल्ट त्यही भिडीको तरकारी पकायो। भिडीको तरकारी पकाएपछि भोलिपल्ट राजा केही पनि बोलेनन् सम्राट।
पाकेपछि पर्सिपल्ट तरकारी हो, यो पनि कुनै हो, यो त जनावरले खाने चिज हो भनेपछि उसले भने मुल्ला मारुसुदीले, हो त हजुर, यो त सबैभन्दा गधाले खाने चिज हो, यस्तो पनि कुनै तरकारी हुन्छ भनेपछि हजुरको नक्करो भिडीको होइन। त्यसकारणले कार्यकर्ता सबै शक्तिका पुजारी हुँदो रहेछन्। आज शक्तिका पुजारी भएको कारणले आएको वितण्डा हो यो। त्यस कारणले गर्दा पहिला जनता सुध्रिनुपर्छ, पहिला कार्यकर्ता सुध्रिनुपर्छ। आज यो चिज आएको हो। हामीले आज जे भनिरहेका छौँ, हामीले जे मानिरहेका छौँ, त्यो हामीले गुलाम राजनीति।
उन्नति गर्नका लागि पहिला जय नेपाल भन्ने शब्द आत्माबाट निकालेर भन्नुपर्छ। आज तपाईहरूको पार्टीका नेताहरूले चलाएको सरकारले के के गरे हामीले भन्नु पर्दैन। एउटा अध्यक्ष कमरेड प्रचण्डले अर्का अध्यक्ष केपी ओलीलाई 19 पृष्ठको आरोप लाउनु भएको छ। केपी ओलीले अर्का अध्यक्ष प्रचण्डलाई 38 पेजको आरोप लाउनु भएको छ। त्यो राम्रोसँग घुँडा घसेर पढ्नुहोस्, तपाईहरूको कम्युनिस्टले नेपालमा के गर्यो। त्यसकारणले म निवेदन गर्न चाहन्छु, ढिला नगरौँ। नेपालमा सधैँ लडिरहने, पुस्तौँ पुस्तासम्म लडिरहने यो समय छैन। त्यसकारणले हामी सबै जुटौँ, नेपाली कङ्ग्रेसको अभियानमा जुटौँ। नेपाली काङ्ग्रेस कानुनी सर्वोच्चतालाई विश्वास गर्छ, कानुनी राज्यलाई विश्वास गर्छ, संवैधानिक एउटा चाहिँ अङ्गलाई विश्वास गर्छ। सत्ता
किनकि यो काङ्ग्रेसले जुन अभियान चालेको छ यो हाम्रो चाहना रहर र काङ्ग्रेस सडकमा आउन परेको कारणले चालिएको कदम होइन। अहिलेको वर्तमान सरकार जो नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा रहेको सरकार, नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले असंवैधानिक कदम, जनताको चाहना विपरीतको कदम, संविधानलाई कु गरेको कदम र नेपाली जनताको भावना विपरीत 5 वर्षलाई दिएको म्यान्डेट चलाउन नसकेर अहिले समग्र नेपाली जनता र नेपाल देशलाई नै डामाडोल बनाउने अवस्था सिर्जना गरेका कारणले, यो गैर संवैधानिक कदमका विरुद्ध क्रम गरेका कारणले त्यो हरकतको विरुद्धमा काङ्ग्रेसले सडकमा आउनको लागि बाध्यतावश यो जनविद्रोह जनआन्दोलनको आह्वान गरेको।
हिजो वनमा घाँस हामी चिनिएन। अबको हाम्रो राजनीति भनेको, हाम्रो नेतृत्व भनेको, मैले मेरो पार्टीको नेतालाई म आग्रह गर्न चाहन्छु, म मेरो पार्टीको नेतालाई खबरदारी गर्न चाहन्छु, कम्युनिस्टको दलदलमा फसेर, यिनीहरूको चिल्लो कुरामा फसेर हामीले पनि गल्ती गरेका छौँ। हामीले पनि जनतासँग माफी माग्नु छ। नेपाली काङ्ग्रेसका नेताहरू आम जनतासँग माफ गर्दै हामी भित्रबाट खराब प्रवृत्तिको पनि सुधार्दै, हाम्रो कमी कमजोरी सच्याउँदै, जनताको सुख दुःखमा साथ दिँदै, साँच्चै नै राजनीति भनेको गरिब जनताको लागि हो, राजनीतिको समाज परिवर्तन हो, राजनीति भनेको दिन दुखीको जीवन परिवर्तन हो भन्दै गरिबको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्दै तपाईँ दुखी जनताको सेवामा हामी सधैँ तत्पर।
सभापति आदरणीय सरिता केसीज्यू, कार्यक्रमका प्रमुख।
अगाडि बढाउँदै राजा बन्ने सोच नबन्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु केपी ओलीजीलाई। र केपी ओलीजी, तपाईँ एकदम नेपाली काङ्ग्रेसलाई जिस्काउँदा नेपाली काङ्ग्रेसले इतिहास साँची छ। काङ्ग्रेसले राणा फाल्यो, पञ्च फाल्यो र 240 वर्षको तानाशाही शाही सरकारलाई पनि अपदस्थ गरेर नेपालमा गणतन्त्रको स्थापना भयो। यसै विरुद्धमा हामीले नेपाली कङ्ग्रेसले जुन जनताको हित र आफ्ना वर्ग जनताको हितमा जुन संविधान निर्माण गरेको छ त्यो मात्रै सक्षम छ।
चाहन्छ। इतिहास दोहोऱ्याउँदै गर्दा पुनः फेरि त्यही संविधान नेपाली काङ्ग्रेसले को पार्टी सभापति, नेपाली काङ्ग्रेसको राष्ट्रपति, नेपाली काङ्ग्रेसद्वारा राष्ट्रपति भएका राष्ट्रपति पार्टीको सरकार हो यो। नेपाल कम्युनिस्ट पार्टीको यो सरकार प्रचण्डको पनि हो, माधव नेपालको पनि हो। यहाँ कदा थाहा थियो, 2 वर्ष अगाडि थाहा थियो माधव नेपाल र प्रचण्डलाई। केपी ओलीले बदमास गर्दैछन्, केपी ओली अराजक हो भन्ने कुरा थाहा थियो। तर दुई तिहाईको सरकारले आज अधिनायकवादी कदम चालेर संविधानलाई कु गर्दा असंवैधानिक प्रक्रिया चलाइरहँदा ठुलो ठुलो हेरेर बस्ने यसका मतियार प्रचण्ड र माधव नेपाल पनि हुन्।
बाट जान्ने दिन आइरहेको। तिनीहरूलाई आह्वान गर्न चाहन्छ, आग्रह गर्न चाहन्छ। यो भन्दै गर्दा अहिलेका प्रधानमन्त्री केपी ओलीले अवध्वस्त गरेको संविधानलाई हामीले संरक्षण गर्नु छ एकातिर भने, अर्कोतिर हिजो नेपालमा हरेक तपाईँको कम्युनिस्टको शासनको अवस्थामा, नेपालले गरेको सरकारको अवस्थामा या दुनियाँ बलात्कार भए, दुनियाँको चाहिँ तपाईँ भ्रष्टाचार भए, न त आज माधव नेपाल प्रचण्ड भन्ने पनि भन्ने गर्थे सुशील कोइरालाको तपाईँको बोली बुझिँदैन भन्दै गर्दा आदरणीय नेता स्वर्गीय सुशील कोइरालाले दिएको संविधानलाई हामीले संरक्षण गर्नु परेको छ। त्यसले गर्दाखेरि नेपाली कांग्रेसका हरेक तहका।
प्रदेशका सभापति आदरणीय लालबहादुर दवाडीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय नेताहरू, नेपाली कांग्रेस क्षेत्रीय कार्य समितिका सबै पदाधिकारी सदस्य साथीहरू, नगर समितिका पदाधिकारी सदस्य साथीहरू, वडा समितिका पदाधिकारी सदस्य साथीहरू।
तरिकाले गरेको यो विघटनको विरुद्धमा गरिएको कार्यक्रम नेपाली कांग्रेस 3 नम्बर क्षेत्र अन्तर्गत चनौली बजारमा रहेको यो विरोध सभा कार्यक्रमको हामी अन्त्यमा छौँ। अन्त्यमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली कांग्रेसका नेता एवं साथीहरू, साथै लोकतन्त्र प्रेमी, प्रजातन्त्र प्रेमी सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्दै पुनः धन्यवाद सहित कार्यक्रमको समापन गरिदिनु हुनका लागि म नेपाली कांग्रेस क्षेत्र नम्बर 3 की सभापति, आजको यस कार्यक्रमका सभापति आदरणीय नेता सरिता केसीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक क्षेत्रीय सचिव गोपाल दराई पनि यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। जिन्दाबाद जिन्दाबाद, सर्वसत्तावाद मुर्दाबाद मुर्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद जिन्दाबाद। ओली नेतृत्वको कम्युनिस्ट सरकारको 3 वर्ष उपहार कुशासन र भ्रष्टाचार। जनताले चिन्यो ओली सरकार, चारैतिर भ्रष्टाचार। जनताबाद मुर्दाबाद मुर्दाबाद, महिला हिंसा बलात्कार अकर्मण्य भयो ओली सरकार। संसद विघटनको असंवैधानिक कदम मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद जिन्दाबाद, सर्वसत्तावाद मुर्दाबाद मुर्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद जिन्दाबाद। ओली नेतृत्वको कम्युनिस्ट सरकारको 3 वर्षे उपहार कुशासन र भ्रष्टाचार। जनताले चिन्यो ओली सरकार, चारैतिर भ्रष्टाचार। जनता कोरोनाको मारमा, नेकपा सत्ताको जित हारमा। सर्वसत्तावादी ओली सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। महिला हिंसा बलात्कार अकर्मण्य भयो ओली सरकार। संसद विघटनको असंवैधानिक कदम मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद मुर्दाबाद मुर्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद जिन्दाबाद। ओली नेतृत्वको कम्युनिस्ट सरकारको 3 वर्ष।